केही दिनदेखि सामाजिक सञ्जालमा एउटा घटना निकै भाइरल भइरहेको छ। यो घटनाले कतिपयलाई त त्रसित नै बनाएको छ। यो घटना हो सुगर ड्याडी अर्थात् धनी बाबुका बिग्रेका छोरा आशिष देउलाको। काठमाडौँको बुढानीलकण्ठमा घर भएका देउला निकै धनी बाबुका छोरा हुन्। बुढानीलकण्ठ घर भएका उनको काठमाडौँमै प्रशस्त जग्गा जमिन रहेको पाइएको छ। 33 वर्षका देउलाको परिवारमा दुईजना जुम्ल्याहा बच्चा र पत्नी छन्। उनले आरती एन्ड कम्पनी नामबाट प्रिफ्याब सम्बन्धी काम गर्ने कम्पनी सञ्चालन गरेको पाइएको छ। कक्षा 12 पास गरेका आशिष हप्ताको 3 दिन क्लबमा जान्थे अनि 30 देखि 40 हजार रुपियाँ उडाउँथे। तर अचम्मको कुरा के छ भने क्लबमा जाँदा उनी आम मान्छे भएर जाँदैनथे। बुढ्यौली झल्किने नकाब लगाएर क्लबमा जाने उनले किशोर र किशोरीलाई आफूतर्फ आकर्षित गर्थे। उनको सुगर ड्याडी 50 मी नामको टिकटक आइडी छ। सो आइडीमा नकाब लगाएर उनले पैसा फालेको भिडियो देख्न सकिन्छ। दिनमा युवा, रातमा सुगर ड्याडी भनेर बुढो बनेर यस्तो सम्मको हरकत गर्ने अजीब मान्छे हुन् नकाबधारी आशिष देउला। यो नकाबभित्र लुकेका देउला यति क्रूर र निर्दयी छन् कि उनले दिएको यातनाका बारेमा सुन्दा शरीर काँप्ने गरेको छ। आफूलाई सुगर ड्याडी भन्दै देउलाले डरलाग्दो नकाब लगाएर राति क्लबमा कलिला युवाहरूलाई आफूतर्फ आकर्षित गर्छन्। त्यसपछि उनीहरूलाई अपहरण गरी कहिले आफ्नै घरमा त कहिले मामा घरमा लगेर नाङ्गो शरीरमा तातो आइरनले डामिदिने, शरीरमा ढलानमा ड्रिल गर्ने मेसिन चलाइदिने, संवेदनशील अङ्गमा पिरासले च्यापेर तडपाएर आफू भने मजाले हाँस्ने गर्छन्। देउलाले अरूलाई पाशविक पीडा दिएर त्यो मोमेन्टलाई इन्जोय गर्ने गरेको पीडित युवाहरूले बयान दिएका छन्। एक पीडित युवा विशाल देउला भन्छन्, बा 7 च 6461 नम्बरको पजेरोमा राखेर उनको समूहले भदौ 7मा मलाई टेकु स्थित दोभान पुलबाट लगनटोल स्थित सलबालमा लगे। त्यहाँ पानी तताउने विद्युतीय रड तताएर आशिषले विशालको शरीरमा पोलिदिए। करिब 3 घण्टासम्म बन्धक बनाएर आशिष सहितका 4 जना मिलेर डामेको उनले बताएका छन्। आशिषलाई विशालले ठमेल स्थित क्लब सिनेटमा चिनेका हुन्। विशालका अनुसार डामेपछि आशिषले खुब मजा आयो भनेका थिए। धनी बाबुका छोरा आशिष रात्रि क्लबको नियमित ग्राहक हुन्। सिनेट, ओम्निया र एलओडीमा उनी निरन्तर जान्छन्। पीडित विशाल देउला भन्छन्, मैले उहाँलाई सिनेटमा भेटेको हुँ। मेरो हात खुट्टा समातेर भुइँमा लडायो। त्यो समयमा उसले मलाई विकल्प पनि दिएको थियो। उसले ड्रिल मेसिन निकाल्यो, मेसिन चलायो। उसले ड्रिल मेसिन हानौँ कि आइरनले पोलौँ भनेर सोध्यो। मैले पोल्दा चाहिँ मरिन्न होला सोचेर आइरन रोजेँ। मलाई उसले पटक पटक आइरनले नाङ्गो ढाडमा डाम्यो। मैले उसलाई नचिन्दा पनि चिनेकै जसरी बोल्न आउँथ्यो। साथीसँग पहिलादेखि नै चिनजान रहेछ। मैले दाई भनेर कुरा गर्थेँ। उसको नियत के हो मलाई थाहा थिएन। तर रुममा लिएर जाने, टचर दिने, आइरनले पोल्ने, ड्रिल मेसिन हानिदिने, सियो हातमा छिराइदिने, जे होस् धेरैजना युवालाई यस्तो गरेको रहेछ, मलाई मात्र होइन रहेछ। के कारणले मलाई थाहा छैन। मलाई चाहिँ आइरनले पोल्ने, सियो औँलामा छेड्ने गर्यो। मैले 4-5 जनालाई यस्तो गरेको थाहा पाएको छु। मलाई भन्दा बेसी टचर दिएको भाइहरू पनि छन्। ड्रिल मेसिन नै हानिदिएको छ। उनीहरूले पनि भनेको थियो मलाई। स्कुनरको लौरो पछाडिबाट छिराइदिने अनि त्यसपछि सन्चो हालिदिने, केटाहरूको संवेदनशील भागमा पेन्चिसले च्यापिदिने, आँखामा सन्चो दलिदिने, यस्तो यस्तो गरेको छ। यो घटनाबारे मैले कसैलाई भन्न सकिनँ। मलाई धम्की दिएको थियो, तेरो परिवारलाई मारिदिन्छु भनेर धम्की दिएकोले त्यसैले कसैलाई मैले भन्न सकिनँ। उसले मलाई पोलिदिएपछि करिब 1.5 हप्ता घरमै बसेँ। दिउँसो घर पुग्थेँ, आमालाई भेट्थेँ, खाना खान्थेँ अनि निस्कन्थेँ। ज्याकेट लगाएर घाउ छोपेर घर जान्थेँ। धेरै बेर नबसी काम छ भनेर निस्कन्थेँ। अहिले चाहिँ सबै सबैलाई भनेको छु। दाईहरूको साथ पाएपछि हिम्मत आएको छ अनि प्रहरीकोमा जाने हिम्मत पनि आएको छ। लगनखेल स्थित सलवालमा आफ्नै मामाको घरमा लगेर आशिषले विशाललाई यातना दिएका थिए। तर यस्तो क्रूर यातना दिँदा पनि आशिषका आफन्त भने केही बोलेका थिएनन्। बुढानीलकण्ठ स्थित घरमा लगेर आशिषले निमा नाम गरेका अर्का किशोरलाई पनि यातना दिएको अनुसन्धानबाट खुलेको छ। निमा र विशालले प्रहरीमा निवेदन दिएका छन्। ती युवाहरूले हिम्मत गरेर प्रहरीमा उजुरी गरेपछि अहिले देउलासहित 27 वर्षीय राजेन्द्र घले, उदयपुरका 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भएका 22 वर्षका साजन गुरुङ आबद्ध रहेको पाइएको छ। ती चारैजना अहिले जिल्ला प्रहरी परिषद काठमाडौँको थुनामा रहेका छन्। उनको सुगर ड्याडी 50 मी नामको टिकटक आइडी छ। सो आइडीमा नकाब लगाएर उनले पैसा फालेको भिडियो देख्न सकिन्छ। पैसा उडाएको बारेमा अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, बैंकबाट ऋण लिएको पैसा उडाएर भिडियो बनाएको हुँ, त्यो मेरो सोख हो।
देउलाले कतिपय बयान प्रहरी नै अचम्मित हुने गरी दिएका छन्। उनी आफू मदिरा पिउँदै नपिउने दावी गर्छन्। त्यति मात्र होइन, माछा मासु, अन्डा, चुरोट, चिल्लो पिरो समेत नखाने दावी गर्छन्। मैले गर्ने भनेको अरूलाई खुवाउने हो, त्यसमै म इन्जोय लिन्छु, देउलाले प्रहरी समक्ष दावी गरेका छन्। कोभिडको समयमा बाबु बितेको र त्यसपछि बाबुको व्यवसाय आफूले सम्हालेको देउलाको दावी छ। उनका बाबु ठेक्कापट्टाको काम गर्थे। कक्षा 6 मा पढ्दैदेखि नै बाबुसँग काम सिकेको र 12 कक्षासम्म पढेर छाडेको उनले बयान दिएका छन्। अघि पछि 5-6 जना केटाहरू लिएर कारमा हिँड्ने सुगर ड्याडीको भनाइ र यातना दिएर आनन्द लिने बानीबाट उनी असन्तुलित व्यक्ति भएको प्रहरी अधिकृतहरू बताउँछन्। बयान पनि अचम्मित पार्ने खालको छ। अपराध त्यस्तै डरलाग्दो छ। मानसिक रूपमा उनी असन्तुलित जस्तो देखिन्छ, परिसरका एक अधिकारीले बताएका छन्। देउलाले एक युवालाई कोठामा लगेर बन्धक बनाई शरीरमा आइरन दलेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। अहिले अर्का एक युवालाई पनि त्यस्तै गरी यातना दिएको भन्दै ती व्यक्तिले प्रहरी समक्ष मौखिक जानकारी नै दिएका छन्। पिटेर घाउ बनाएर घाउमा विभिन्न केमिकल हालेर यातना दिँदै मजा लिएको भन्ने मौखिक जानकारी आएको प्रहरी स्रोतले बताएको छ। पीडितको संख्या थप हुँदै गएकोले सुगर ड्याडीबाट थप व्यक्ति पीडित हुन सक्ने आशंका प्रहरीले गरिरहेको छ। अहिले पीडित भनिएका व्यक्तिलाई भने आफूले यातना नदिएको दावी देउलाले गरेका छन्। तर उनीमाथि आरोप लगाउने व्यक्तिलाई भने देउलाले चिनेको बताएको प्रहरीको भनाइ छ। पीडित भनेका युवाहरू सुगर ड्याडीसँग क्लब जाने गरेको पनि पाइएको छ। उनीहरूलाई पैसा र मदिरामा भुलाएर त्यसबाट यातना दिँदै उनले आनन्द लिने गरेको देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। अरू पनि पीडित थपिएकोले पूर्व डिआइजी मल्लले भने जस्तो आवेश प्रेरित घटना हुन सक्ने सम्भावना भने न्यून देखिन्छ। यातना दिएको आरोपमा सुगर ड्याडीका साथ टोका नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवन भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङमाथि अहिले अनुसन्धान चलिरहेको छ। सुगर ड्याडीले यातना दिने र त्यसको मतियार भएर अन्य व्यक्तिले काम गर्ने गरेको पाइएको परिसरका एसएसपी प्रवक्ता नवराज अधिकारीले बताएका छन्। पक्राउ परेका चारैजना विरुद्ध परिसरले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाएको छ। यस क्रममा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर उनीहरूमाथि अनुसन्धान अघि बढाइएको हो।